हेलो नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँले टाइटल अनि त्यसै गरी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, आज मैले केही खुसीको खबर तपाईँहरूको माझमा लिएर आएको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। करिबन 14 महिना अगाडि सुनसरीको धरान घर भएका निर्विक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट उनी हराइरहेका थिए र लाखौँ दर्शकबिनहरू चिन्तितमा हुनुहुन्थ्यो। लाखौँ नेपालका अथवा नेपालभन्दा बाहिर रहनुहुने नेपालीहरू पनि निकै चिन्तितमा हुनुहुन्थ्यो। निर्विक तामाङ कुन ठाउँमा छ होला, के गर्दैछ होला, कहाँ होला यतिखेर भनेर। मैले यो भिडियो आज केही खुसीका पलहरू तपाईँहरूको माझमा सेयर गर्दै यो भिडियो निर्माण गर्दैछु। तपाईँहरू गाली गर्नेहरूका लागि पनि म के भन्न चाहन्छु भने हिजो धेरैले मलाई निर्विकको भिडियो बनाइरहँदाखेरि गाली गलौज नानाभाँती कमेन्टहरू मलाई आउने गर्दथे। यद्यपि कमेन्ट नगर्ने त कमै मात्रा मात्रै हुनुहुन्थ्यो होला, केही पर्सेन्ट व्यक्तिहरू मात्रै, तर धेरैले गाली गलौज नानाभाँती मुखमा जे आयो त्यही बोलिदिने, जे बोल्दा पनि हुन्छ भन्ने एउटा हिसाबले जे पाए त्यही बोलिदिनु भयो, तर त्यो बोल्नु उपयुक्त थिएन। म यो जानकारी गराउँछु, यो कुरा जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। मैले आज सायद निर्विक तामाङको भिडियो हिजोको दिनसम्म, अस्तिको दिनसम्म, अस्तिको महिनासम्म भिडियो नहालेको भए सायद आज यो खुसीको पल तपाईँहरू सामु यी कुराहरू तपाईँहरूको माझमा आइपुग्ने थिएन होला। मैले तपाईँले जस्तै बाधा अर्जना लगाए तापनि, बिचमा तगरै लगाए तापनि मैले भिडियो हाल्न छोडिनँ निर्विक तामाङको है। बच्चादेखि बुढोपाकालेसम्म यो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ। निर्विक बाबुको निकै चिन्तितमा हुनुहुन्छ धेरै लाखौँ दर्शकहरू, निर्विक तामाङ कहाँ छ, के गर्दैछन् भनेर। तर आज मैले केही खुसीको पलहरू लिएर आएको छु। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है तपाईँहरूले। मैले यो कुरा जानकारी गराएँ दर्शक महानुभावहरूलाई। खुसीको कुरा, सरी, खुसीको कुरा के छ त, हामी त्यस विषयमा पनि लाग्नेछौँ, जोडिनेछौँ त्यस विषयतर्फ पनि। तर त्योभन्दा अगाडि मेरो अपडेट टिभीमा आज मात्रै तपाईँ फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ अनि मेरो अपडेट टिभीको भिडियो आज मात्रै फर्स्ट टाइम तपाईँको फोनमा आउँदैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। आज बिहिबारको दिन अति उत्तम बार पनि एकदम राम्रो बार छ है। र आज केही खुसीका पलहरू आएको छ कि छैन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नका लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। खुसीका पलहरू, खुसीका क्षणहरू आएका छन् कि छैन? आज करिबन निर्विक तामाङ हराएको 14 महिना बितिसकेको छ। 14 महिनासम्म निर्विक तामाङको बारेमा केही खबरहरू बाहिरिएको छ कि छैन? हिजोको दिनसम्म चाहिँ निर्विक तामाङ 14 महिना पुगिसक्दासम्म निर्विक तामाङ भेटिएको थिएनन् है। हिजोको दिनसम्म कहाँ गए, के गर्दैछन् वा कसैले लुकाएर पो राखेको छ कि शङ्काको आधारमा धेरैले अवलोकन गर्नुभयो, अनुमान गर्नुभयो भनौँ न। अनि तर हिजोको दिनसम्म निर्विक तामाङ भेटिएनन्। आज केही शङ्का लाग्ने चिजहरू फेला परेको छ कि छैन, केही बाहिरिएको छ कि छैन, हामी यस विषयमा त कुराकानी गर्ने नै छौँ। तर म सुरुवाती दिनतिर फर्किन चाहे अघिल्लो वर्षतर्फ। निर्विक तामाङ हराएपछि हामी इलाम जिल्लाको रौँ गाउँपालिका 2 गयौँ। हाम्रा सहकर्मी साथीहरू जानुभयो, भात पानी नभनिकन त्यहाँ 24 आवर खट्नुभयो हाम्रा सहकर्मी साथीहरू, मित्रहरू। तर त्यो खटेको, हामीले सहयोग गरेको कसले देख्छ र, होइन? म अहिले पनि भन्न चाहन्छु, निर्विक तामाङको भिडियो हालेर मैले पैसा 1 रुपियाँ पनि कमाएको छुइनँ है। निस्वार्थ ढङ्गले, निस्वार्थ भावना बोकेर मैले निर्विकको परिवारलाई सहयोग गरेको हो मैले हिजोको दिनमा। तर आज निर्विक तामाङको बारेमा केही कुराहरू बाहिरिएको छ कि छैन, हामी यस विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। मेरो च्यानल डिमोनिटाइज छ भने तपाईँलाई मैले बारम्बार तपाईँलाई यो कुरा जानकारी गराउँदै आएको छु। हिजोको दिनमा पनि मेरो च्यानलमा पैसा आउँदैन भनेर तपाईँहरू स्क्रिन सेयर गर्नु भन्नुहुन्छ भने त्यो पनि गर्न तयार छु म।
यति गर्मी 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 छ, गर्मीको बावजुद पनि मैले भिडियोलाई चाहिँ बनाइराखेको छु। निर्विकको परिवारलाई केही राहत मिलोस्, सहयोग मिलोस् भन्ने हिसाबले। दर्शक महानुभावहरू, आज निर्विक तामाङ हराएको करिबन 14 महिना क्रस भइसक्दा पनि निर्विक तामाङ भेटिएका छैनन्। तपाईँलाई मैले धेरै बेर अल्लाउन चाहिनँ, धेरै बेर यहाँ भिडियो हेर्नु होला, हेर्न चाहिँ अन्तिम समय हेर्नुहोला। यो भिडियो सक्दो सेयर गर्नको लागि तपाईँ भगवान रूपी दर्शकहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ती अबोध बालक कहाँ चाहिँ छन् होला, के गर्दै होलान् है, मलाई पनि बडा अचम्म लाग्छ क्या। त्यो कस्तो कसैले लुकाएर राखेको छ भने पनि कस्तो त्यो मान्छे होइन क्या, मानव हो क्या त्यो। निर्विकको परिवारलाई अहिले कति चिन्ता परेको छ। आफ्नो बच्चा निर्विकलाई सम्झिनुहोस् त, त्यो समयमा हराओस् त तपाईँको बच्चा जन्माउनु भयो अरे ल, निर्विकको बुबा आमाको ठाउँमा रहेर एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त। उहाँहरू अहिले निकै चिन्तितमा हुनुहुन्छ। निर्विकका बुबा विदेशमा हुनुहुन्थ्यो, निर्विक तामाङ उनको दुईटी जम्ले बहिनी, त्यसै गरी निर्विक उनका हजुरबा, उनकी आमा, उनलाई निर्विकलाई जन्म दिने इलाम जिल्ला गएका थिए उनीहरू विवाह खानको लागि। र विवाहबाट चाहिँ एकजना काइली म्याम भन्नेले चाहिँ पसल लिएर जानुभएछ। त्यही समयमा चाहिँ हराउनु भएको निर्विक तामाङ। उनी 6 वर्षको हुँदाखेरि हराएका हुन्। अहिले उनी 7 टेकिसकेको छ उमेरले। र अचम्म लाग्छ क्या, निर्विक तामाङलाई कोही कसैले देख्नु भएको छ भने, निर्विक तामाङलाई कसैले बन्धक बनाएर राखेको तपाईँले यदि देख्नु भएको छ भने यति पनि नडराइकन तपाईँले हामीलाई जानकारी गराइदिनुहोस् क्या। यहाँ राखेको छ, यस्तो ठाउँमा छ, यो ठाउँमा छ, यो जिल्लामा छ, यो वडामा छ भनेर हामीलाई जानकारी गराउनुहोस्। खबरदार, हामीलाई जानकारी गराउनुहोस्। हामी तोको त्यहाँनिर आउनेछौँ। तपाईँको नाम हामी गोप्य रूपमा राख्नेछौँ र तपाईँलाई पुरस्कारको व्यवस्था पनि राखेका छौँ है। र धेरै देश विदेशतिर रहनुहुने हाम्रा नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले पनि भन्नुभएको छ, निर्विक तामाङलाई कोही कसैले देखाइदिएमा र बुझाइदिएमा हामीले ठुलो पुरस्कारको व्यवस्था गरेका छौँ भनेर मिडियामा उहाँहरूले एउटा प्रतिबद्धता पनि दिनुभएको छ, बोल्नु भएको छ। उहाँले त्यतिकै बोल्नु भएन पक्कै पनि। र दर्शक महानुभावहरू, कोही कसैले कसैको घरमा राखेको छ अनि तपाईँले शङ्का लागेको छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो टेलिफोन नम्बर रहेको छ 9808112425 कल गर्नुहोला। यहाँ छ निर्विक तामाङ, यहाँ लुगा राखेको छ भन्नुहोला, हामी तुरन्त त्यहाँ आउनेछौँ र तपाईँको नाम हामी प्राइभेट राख्नेछौँ, गोप्य राख्नेछौँ। त्यति चाहिँ बताइदिनु होला कति राखेको छ भने। मैले यो कुरा जानकारी गराएँ भगवान रूपी दर्शकहरूलाई, तपाईँ नडराइकन कोही कसैले लुकाएर छुपाएर राखेको छ भने, बन्धक बनाएर राखेको छ भने हामीलाई तपाईँले सम्पर्क गरिदिनु होला। आदरणीय दर्शक महानुभावहरू, मैले यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र निर्विक तामाङको भिडियो तपाईँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न भने नभुल्नुहोला। गाली गलौज चाहिँ कतै पनि नगर्नका लागि तपाईँ भगवान रूपी प्रिय दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले निर्विक तामाङलाई लुकाइराख्नु भएको छ नि, यदि राखेको खण्डमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने निर्विकको परिवारलाई तुरुन्तै कल गरेर बुझाइदिनु होला, अथवा त्यति पनि सक्नुहुन्न भने पुलिस प्रशासनमा नजिकै प्रहरीमा बुझाइदिनु होला चौकीमा, त्यो पनि सक्नुहुन्न भने हामीलाई फोन गर्नुहोस् है। हामीले तपाईँलाई बच्चा तपाईँले कहाँ लुकाउनु भएको छ यहाँसम्म लिन आउनुहोस् भन्नुहुन्छ भने हामी त्यहाँसम्म आउनेछौँ, अथवा बाटोसम्म म ल्याइदिन्छु भन्नुहुन्छ भने हामी त्यहाँसम्म पनि आउनको लागि, बच्चा लिन आउनको लागि हामी सक्छौँ है। तर त्यसरी कसैको बच्चा लुकाएर राख्नु कसैलाई अधिकार छैन, कसैले अधिकार दिएको छैन तपाईँलाई। यदि राखेको खण्डमा कोही कसैले निर्विक तामाङलाई देखेको छ अनि कोही कसैको घरमा शङ्का लाग्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा रहेको छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।